नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। कालीगण्डकी गाउँपालिका धुवा खोलामा होमस्टे तालिम जारी। विविध विषयका बारेमा जान्न पाउँदा होमस्टे सञ्चालकद्वारा खुसी व्यक्त। गुल्मीमा 15 वर्षीय बालकद्वारा 13 वर्षीय बालिका बलात्कृत, शिक्षकद्वारा बालिकामाथि अभद्र व्यवहार गरेको आरोप। सुख खोज्दै सहर पसेकाहरू गाउँ फर्कने क्रम जारी। सहरमा बाहिरी सुख शैल भए पनि आत्मीयता नभएको भनाई। र ACC under 19 eastern region semi फाइनलमा नेपाल र मलेसिया खेल्ने। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङमा आधारभूत घरबास सम्बन्धी तालिम सञ्चालन भइरहेको छ। काठमाडौँबाट पर्यटनविद जगत शेखर ढकालको नेतृत्वमा आएका 8 जना प्रशिक्षकहरू धुवाखोला होमस्टेमा नृत्य, सङ्गीत, सरसफाई व्यवस्थापन, विभिन्न खानाका परिकार बनाउने, सर्भिस गर्ने, योगा, ध्यान, ट्रेकिङका लागि गाइड, विविध विषयमा तालिम भइरहेको होमस्टे सञ्चालकका अध्यक्ष राजेन्द्र गुरुङले बताउनुभयो। रमाइलो वातावरणमा समूहमा विविध विषयका बारेमा जान्न पाउँदा होमस्टे सञ्चालकहरू खुसी महसुस गरेका छन्। विगत एक वर्षबाट होमस्टे स्थानीय आमा समूह र क्लबहरूको सञ्चालनमा लिँदै आइरहेका छन्। पर्यटकको उपस्थिति राम्रै रहेको, हालसम्म आम्दानी चित्त बुझ्दो भएकाले उनीहरू अझै व्यवस्थित गरी घरबास कार्यक्रमलाई सञ्चालन गर्ने बताएका छन्। धुवाखोला होमस्टेमा आउने पाहुनाहरू स्थानीय सांस्कृतिक परम्परामा रमाउन पाउने, स्थानीय गाउँ वरपरका ऐतिहासिक धरोहरसँगै सिद्धबाबा काली लेख हिले सत्यवती मन्दिर अवलोकनसँगै स्थानीय स्तरमा उत्पादित फलफुल, तरकारी, कोदोको ढिँडो, कोदोको सेल, आटो, गुन्द्रुक, मकै, मकैको सेल, विशुद्ध अर्गानिक न्युरो खान पाइने होमस्टे सञ्चालक समितिका सचिव आशिष गुरुङले जानकारी दिनुभयो। एक हप्ते घरबास सम्बन्धी तालिमको उद्घाटन मंगलबार कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरले गर्नुभएको थियो। तालिम 22 गतेसम्म सञ्चालन हुने आयोजकले जानकारी दिएका छन्। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा 15 वर्षीय बालकले 13 वर्षीय बालिकालाई बलात्कार गरेका छन्। जिल्लाको सत्यवती गाउँपालिका 8 का बालकले सोही स्थानकी बालिकालाई असार 13 गते बलात्कार गरेको तर उजुरी भने असार 19 गते दर्ता गरेको जिल्ला प्रहरी गुल्मीका इन्सपेक्टर रविन्द्र खड्काले जानकारी दिनुभयो। घटनापछि बालक प्रहरी हिरासतमा छन्। दुवैजना 18 वर्षभन्दा मुनिको उमेर समूहको भएकोले बालबालिका ऐन अन्तर्गत कारबाही गर्ने तयारी भइरहेको खड्काले जानकारी दिनुभयो। यसैबीच कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 हर्मीचौर माध्यमिक विद्यालयका एक शिक्षकले आफैले पढाउने बालिकालाई अभद्र व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको जनाइएको छ। प्राप्त घटना विवरण अनुसार गत शुक्रबार त्यस विद्यालयका कम्प्युटर शिक्षक जगदीश अधिकारीले कम्प्युटर सिक्दै गरेकी कक्षा 6 की 13 वर्षीय दलित समुदायकी बालिका समिता नाम परिवर्तितलाई अभद्र व्यवहार गरेको आरोपमा अधिकारी यतिबेला जिल्ला प्रहरी कार्यालयको हिरासतमा छन्। मानिस देश विदेश गएर प्रशस्त पैसा कमाएर पहाडमा दुःख भन्दै सहरमा वा तराईमा बसाइसराई गर्ने गर्दछन्। तर सहरमा पक्की घर, प्रशस्त जग्गा र नगद आयस्रोत भएकाहरू भने सहरमा भन्दा गाउँमै बस्न रुचाउँछन्। तीमध्ये एक हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका 7 चारपालाका क्याप्टेन रामबहादुर थापा। उहाँ भारतीय सेनाबाट अवकाश प्राप्त क्याप्टेन हुनुहुन्छ। उहाँले सेनाबाट अवकाश प्राप्त गरिसके पछाडि सहरमा पक्की घर र प्रशस्त जग्गा किन्नुभयो। उहाँलाई नपुग केही थिएन, थियो त केवल भाइचारा। हेरौँ प्रेम सुनारले तयार पार्नु भएको एक रिपोर्ट।
पहाडको ठाउँमा चिटिक्क परेको घर, तबेलामा घोडा यो जमानामा प्राय देख्न पाइन्न। अग्ला घर त देख्न पाइन्छ, तर वैदेशिक रोजगारले ताला लगाएर ती घरहरू भग्ना बसे जस्तै भइरहेका छन्। सिस्नोको झाडी उम्रेको छ। तिनै दृश्यहरू निहाल्दै हामी गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 चारपालामा पुगेका थियौँ। त्यहाँ एकजना व्यक्तिको एउटा रहर लाग्दो बसौँ बसौँ जस्तो घर देखियो। दुईवटा घर बङ्गलाहरू देख्यौँ, जहाँ तबेलामा घोडा देख्यौँ, गोठमा दुहुनो भैँसी, अनेक खेतीपाती, फलफुल, तरकारी लटरम्म फलेका थिए। त्यो देख्दा त्यस घरमा कतिजनाको परिवार होला भन्ने लागेको थियो, तर जम्मा परिवार दुईजना, त्यो पनि 72 वर्ष पुगेका श्रीमान र त्यस्तै 60 देखि 65 वर्ष उमेरकी श्रीमती हुनुहुन्थ्यो। चारपालाको एउटा सुन्दर थापा समुदायको मन्दिरदेखि अगाडि पुग्दा त्यो घर हेरिरहँ जस्तो लाग्यो र त्यो परिवारका बारेमा बुझ्न मन लाग्यो। उहाँ हुनुहुँदो रहेछ 72 वर्षीय क्याप्टेन रामबहादुर थापा, जो भारतीय सेनाको अवकाश प्राप्त क्याप्टेन हुनुहुन्छ। उहाँका दुई छोराहरू मध्ये एकजना छोरा काठमाडौँमा जागिरी हुनुहुन्छ भने अर्का छोरा वैदेशिक रोजगारमा हुनुहुन्छ। छोराहरू प्रशस्त कमाउने भए पनि र स्वयं उहाँ पनि पेन्सनवाला, प्रशस्त पेन्सन आउने भए पनि सहर बजारमा बस्न चाहनु भएन। हुन त उहाँको तराई भेगमा प्रशस्त जमिन थियो, घर पनि थियो, अनेक सुख सुविधाहरू पनि थिए, तर थिएन त्यहाँ आपसी भाइचारा। त्यही भाइचाराका लागि उहाँ तराईमा जग्गा जमिन किनेको मान्छे पनि आफ्नै पुर्ख्यौली घर सजाउने, यहीँको चिसो हावा र पानीमा रमाउने उद्देश्यका साथ पुनः त्यसै पुर्ख्यौली घरमा आएर बस्नु भएको छ। त्यो 72 वर्षको उमेरमा उहाँले आफ्नो खेतीपाती मात्रै गर्नुहुन्न, सामूहिक गाईपालन समेत गर्नुहुन्छ, समाजसेवा पनि भ्याउनुहुन्छ। उनै पौरखी व्यक्तिसँग आज हामी उहाँकै घरमा पुगेर कुराकानी गर्न लागिरहेका छौँ। अनि खेतीपाती अर्कालाई गर्न दिनुभएको छ कि दुईजना बुढाबुढी मात्रै हुनुहुन्छ? कसरी धान्नु भएको छ? के कति जमिन धान्नु भएको छ?
मैले खेती सबै आफै गर्छु, सबै मैले खेतहरू पनि सबै आफै गर्छु, बारीहरू पनि आफै गर्छु।
कति जति छ?
मेरो खेत त यो 26 रोपनी जति छ, यो बारी त अब लगभग 30-40 रोपनी होला, त्यो म आफै गर्छु। मैले किन अर्कालाई दियो भने त्यो खेतीहरू बिगारिदिन्छन्, त्यसलाई समय आउँदा गर्छन्, नगर्दाखेरि तिनीहरूले छोडिदिन्छन्। म आफै गर्ने भनेर म आफै गर्छु।
अनि छोराहरू को कहाँ कहाँ हुनुहुन्छ?
छोरा, जेठो छोरा दुबईमा छ, सेक्युरिटी गार्डमा छ। ठुलो छोराको बिहा भएको छ, एउटा नाति जन्मिया छ, यहीँ भलाचौरमा बिहा गरेको। कान्छो छोराको बिहा भएको छैन, अब अहिले त्यसको बिहा गर्नुपर्ने छ। सानो छोरो काठमाडौँ टावरमा काम गर्छ, अहिले उसले पढ्दै पनि छ।
तपाईँहरूलाई त यसरी पुर्ख्यौली घरमै बस्न मन लाग्यो, छोराहरूलाई के सुझाव दिनुभएको छ? कसो गरी राख्नु? उनीहरूले पनि बाहिर सहर बजारतिर घर किन्ने सोचमा छन् कि छैनन्?
मैले त छोराहरूलाई पनि यही सुझाव दिएको छु, तिमीहरू यो ठाउँ छोडेर नजाऊ, यो ठाउँमा बस्नुपर्छ, यो ठाउँलाई स्याहार्नुपर्छ।
के छ?
हामीले यसलाई उदास बनाएर जाने हो भने हामीहरूको भविष्य पनि अँधेरो हुन्छ।
कता? यतै हो। ए
किनभने यो हाम्रो परम्परादेखि गएको ठाउँ हो।
बसाइ कता हो? गौराकोट हो।
यहाँ हामीले धर्म कर्म अब हामीले जो गर्नुपर्ने कर्तव्यहरू गरेको ठाउँ हो, यो पवित्र ठाउँ हो।
कहिले आएको? घरतिर जानुभएको?
यसलाई चाहिँ नि छोडेर तिमीहरू जाने होइन बाबु, यहीँ बाबु गर भनेर मैले सानो छोरालाई पनि भने। सानो छोराले तैँले कहाँ बिहा गरेको छैन, कहाँ बिहा गर्छस् त, तैँले काठमाडौँतिर बिहा गर्ने होस् कि कता बिहा गर्छस् बाबु भनेको। मैले काठमाडौँमा बिहा गर्दिनँ, हजुरले जहाँ भन्नुहुन्छ म गाउँमै बिहा गर्छु भन्ने यसो गरेको छ।
छोरीहरू हुनुहुन्न?
छोरी मेरा छोरी छैनन्।
तपाईँ 72 वर्षमा उमेरमा पाइला टेक्दै हुनुहुन्छ, तपाईँले मोटरसाइकल चाहिँ कति वर्ष उमेरदेखि सिक्नुभयो?
मैले मोटरसाइकल त म सेन्टरमा आफै चलाउँथेँ, मैले यहाँ आएपछि चलाइनँ। यहाँ आएपछि अलिकति डर लाग्यो, अलि उमेर भएपछि त्यो के हड्डी भाँचिने कि भन्ने डर लाग्यो कि।
त्यही त, कति वर्ष उमेरदेखि लगभग चलाउनु?
मैले त लगभग 40-45 वर्षको उमेरबाटै चलाउनु लागेको हो।
सामूहिक गाई पालन गर्नुभएको छ, त्यहाँ कतिजनाको लगानी छ?
हाम्रो 14 जनाको लगानी छ।
लगभग सरदर महिनामा अथवा वर्षमा कति जति आम्दानी लिनुहुन्छ दुधबाट?
हाम्रो अहिले यो एक वर्ष भयो र हाम्रो खर्च उठेको छ, तर गाईहरूबाट त्यति अझै ऊ भइसकेका छैन। किन हामीलाई गाई आशावादी छौँ।
हुने क्रममा आशावादी हुनुहुन्छ?
हाम्रा गाईहरू अलिकति केही गाई हाम्रो अलिक कमसल परेका छन् र तिनलाई हटाएर फेरि हामीले भैँसी र गाई पनि राख्ने उ गरेका छौँ। गाईहरू राम्रै छ। हाम्रो लगभग लगभग 70-80 लिटर दुध हाम्रो दिनमा जान्छ। अरू चाहिँ नि अब गाई केही ब्याउने छन्, त्यो भ्याएपछि अलिकति होला। यो परम्परादेखि चलेको हो। अहिले यसलाई हामीले अवहेलना गर्न भएन। यो धरतीलाई हमेसा हामीले प्यार गर्न पर्यो। हामीलाई खानु त जति एकछिन गरे जति पनि पुग्छ यहाँनिर। हामीले त्यो काम गर्न परेपछि हाम्रो सम्मान सकियो, हामीले चाहिँ नि हाम्रो इज्जत गयो भन्नेपट्टि यस्तो भएको हुनाले अहिले मान्छेले काम नगर्ने, केही नगर्ने, फेसन मात्रै नयाँ नयाँ गर्ने, त्यो कहाँबाट धान्न सक्छ? यो कुनै कसैले धान्न सक्ने अवस्था छैन। अब बिस्तारै बिस्तारै अब 10-8 वर्षपछि सबै कृषिमा नढलिकन देशको काचुली फेरिँदैन। देशले चाहिँ नि यो कृषकहरूलाई सरकारले पनि कृषकलाई आवश्यक चिज पूर्ति गरिदिनु पर्यो। अहिले चाहिँ नि काम गर्ने लेबरहरू पाइँदैनन्, मिसनरी चिजहरू राम्रो राम्रो चिजको व्यवस्था गरिदिने हो भने हाम्रो कृषकहरूले पनि यो जति बाँझा जग्गा भएका पनि गर्ने थिए होलान्।
ट्र्याक्टरहरूले जाने ठाउँमा ट्र्याक्टरले जोतिरहेका छन् र कृषि केही नरातो केही त गरेका छन् र त्यस्तै किसिमका अनि अलि ठुल्ठुला औजारहरू पनि कृषकलाई सहयोग मूल्यमा दियो भने हामी कृषकले पनि हामीले आधा पैसा लगाएर भए पनि हामी ठुल्ठुला चिजहरू किनेर पनि हामीले चाहिँ नि जनतालाई सेवा दिन सक्थ्यौँ, कृषिलाई अगाडि बढाउन सक्थ्यौँ। अब अहिले धेरै जसो ठाउँमा खोलापारी खेत छ, खोलावारी मान्छे छ, त्यस्तोमा पुलहरू छैनन्, बर्खाभरि त त्यसमा खोलावारी खोलापारी गर्न सबैलाई धौधौ भएको छ र यस्ता झोलुङ्गे पुलहरूको व्यवस्था गरिदिनु पर्यो। अहिले बाँधहरू छन्, अब कुलाका बाँधहरू सबै भत्केर जान्छन्, किला ठोकेर कति अडाउनु, त्यो अडिँदै अडिन्न। त्यस्तो चिजमा सरकारले चाहिँ नि अलिकति हामीलाई यिनी कुलाहरूको बाँध पोइन्ट गरिदिनलाई पनि केही सहयोग गरिदिने हो भने कृषकहरू अलिकति अगाडि हुन्थ्यो कि भन्ने आशा राख्दछु।
अनि तपाईँलाई एक गाउँमै बस्न पाए हुन्थ्यो भन्ने लाग्छ, छोराहरूले सहरमा किन्दै हुन्थ्यो भन्ने लाग्छ?
यहीँ बस्ने हो, यहीँ बस्ने हो।
बुहारी बिहा गरेपछि बस्दैनन् होला के अरे,
नाति छ,
यहीँ बस्छन्? ए एक्लै तपाईँ बुढाबुढीले कसरी भ्याउनुहुन्छ यत्रो काम?
मठा थिएन ठेदार खन्ने
ए आफै पनि गर्नुहुन्छ?
बुढाले दुहुने ओर्ने गोबर खाइने सबै गरेर।
चिट्ठा मानसिंह भनेपछि पहिलाका
उहाँ नै आएको सबै सम्पूर्ण ऊ भन्ने उहाँ हो। अब मेरो यिनी मेरो बक्सिङको हो, म इन्डिया लेभलमा खेल्थेँ, मैले 18 वर्ष तक इन्डियन आर्मीमा गेम खेलेँ र मेरो कल आएको मान्छे उहाँ र यो मेरा यिनी प्रमोसनहरू भएका यिनी सबै उनीहरू छन्।
मानसिंह थापा भनेपछि कलाको मान्छे जमाना।
यिनी गेम मैले गेम खेल्दाखेरि लिएका प्राइजहरू हुन् यिनी मेरा।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा रहेको एक प्राथमिक विद्यालयलाई 1 लाखको चेक हस्तान्तरण गरिएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 2 राजचौर स्थित रहेको गंगा प्राथमिक विद्यालयमा शुक्रबार एक कार्यक्रमको अवसरमा मुसिकोट नगरपालिका 2 राजचौर निवासी टीका बहादुर हुमकुमारी तथा खिमकुमारी फाउन्डेसनको नामबाट विद्यालयमा छात्रवृत्ति अक्षय कोषको लागि सोही फाउन्डेसनकी खिमकुमारी खत्रीले विद्यालयलाई चेक हस्तान्तरण गर्नुभएको हो। शुक्रबार आयोजित चन्दादाता, जग्गादाता तथा पूर्व प्रधानाध्यापक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मुसिकोट नगरपालिकाका शिक्षक अधिकृत अमर केसीले नगरपालिका भित्रका प्राथमिक विद्यालय मध्येमा गंगा प्राथमिक विद्यालय नमुना उन्मुखतर्फ अगाडि बढेको बताउँदै विद्यालयको रचनात्मक कार्यको थालनी गरेकोमा धन्यवाद दिनुभयो। साथै त्यसै अवसरमा मुसिकोट नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण खत्री, नेपाल राष्ट्रिय त्रिभुवन माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक तेजबहादुर महत, महिला बहुउद्देश्य सहकारी संस्था लिमिटेड मुसिकोटकी संस्थापक अनिसा केसी, विद्यालयका पूर्व प्रधानाध्यापक जनकबहादुर खत्री लगायतको शुभकामना मन्तव्य रहेको थियो। नयाँ पिँढीमा धेरैले डाक्टर इन्जिनियर बन्ने सपना साँचेका हुन्छन्। लाहुरे बन्न प्रायले रुचाउँदैनन्। तर संस्थागत विद्यालयबाट जिल्ला टप हुने एक विद्यार्थीले भने ब्रिटिस आर्मी हुने सपना साँचेर त्यसको तयारीका लागि पोखरा पुगेका छन्। गुल्मीको सदरमुकाम तमघासमा रहेको गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलबाट यसपालिको एसईई परीक्षामा 3.95 जीपीए सहित जिल्ला प्रथम हुन सफल हुने हेमन्त गेवालीले ब्रिटिसको लाहुरे हुने सपना सोचेका हुन्। मैले सानैदेखि ब्रिटिस आर्मी हुने सपना सोचेरै गण्डकी बोर्डिङ स्कुलमा पढ्दै आएको हुँ। मलाई डाक्टर इन्जिनियर भन्दा आर्मी जस्तो साहसिक क्षेत्र मनपर्छ, उनले भने। त्यस्तै विद्यालयबाट यसपालि छात्रातर्फ जिल्ला प्रथम हुने भवानी अर्यालले भने डाक्टर बन्ने सपना बोकेर काठमाडौँ पुगेको बताइन्। मैले पढेको गण्डकी इङ्ग्लिस बोर्डिङ स्कुलले एसईई सम्मको यात्रामा ल्यायो। अब म मेरो डाक्टर बन्ने सपना सेन्ट जेभियर्स कलेजले पूरा गर्नेछ भन्ने कुरामा आशावादी छु, अर्यालले भनिन्। सोही विद्यालयबाट गत वर्ष साधारण माध्यमिक विद्यालयतर्फ जिल्ला प्रथम बन्न सफल हिमाल घिमिरे पनि डाक्टर बन्ने सोचका साथ काठमाडौँकै केएमसीमा पूर्ण छात्रवृत्तिमा अध्ययन गरिरहेका छन्। 2060 सालमा स्थापना भएको गण्डकी इङ्ग्लिस बोर्डिङको 2072 देखि लगातार कक्षा 8 र 10 मा उत्कृष्ट नतिजा दिँदै आइरहेको छ। विद्यार्थीको रुचि अनुसारको वातावरण बनाउँदै आएको प्रिन्सिपल श्रीराम महतले बताउनुभयो। पाल्पाको पूर्व खोला गाउँपालिकालाई सुन्तला र कागतीको पकेट क्षेत्रका रूपमा विकास गरिने भएको छ।
स्थानीय कृषकलाई फलफूल खेतीमा आत्मनिर्भर बनाउने उद्देश्यले पकेट क्षेत्र विकास कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। यो कार्यक्रम अन्तर्गत गाउँपालिकाले कृषकलाई 50% अनुदानमा सुन्तला, कागती, अलैँची र कफीका बिरुवा वितरण गरिएको छ। सो गाउँपालिका 3 रिङ्ने रह र वडा नम्बर 6 को हेक्लाङ क्षेत्रमा कागती, वडा नम्बर 5 बिरकोट र वडा नम्बर 1 को सिलुवा क्षेत्रलाई सुन्तलाको पकेट क्षेत्रका रूपमा विकास गरिने गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। गाउँपालिकाका कृषि प्राविधिक सन्तोष कडेलले गाउँपालिकाभरि 10,000 सुन्तला, 10,000 कागती, 1,500 अलैँची र 1,500 कफीका बिरुवा वितरण गरिएको अध्यक्ष थापाको भनाइ छ। उहाँका अनुसार 20% समूहले सामूहिक खेती गर्ने र 80%ले व्यक्तिगत तौरबाट खेती गर्ने गर्नेछन्। गाउँपालिकाको देवीनगर, जल्पा र हेक्लाङ क्षेत्रमा अलैँची र कफीको पकेट क्षेत्र बनाउनका लागि सम्भाव्यता अध्ययन गरिने योजना रहेको सो गाउँपालिकाले जनाएको छ। प्रदेश नम्बर 5 का 176 जना प्रहरी कारबाहीमा परेका छन्। प्रदेश नम्बर 5 का प्रहरी कार्यालय दाङका अनुसार यो पल्ट सबैभन्दा बढी प्रहरी कारबाहीमा परेका हुन्। प्रहरी नायब उपरीक्षक नवराज पोखरेलका अनुसार प्रहरी जवान 116, प्रहरी हवलदार 25, प्रहरी सहायक निरीक्षक 9 र प्रहरी निरीक्षक 7 जना कारबाहीमा परेका छन्। 9 जनालाई निलम्बन तथा 7 जनालाई तलब स्केलमा घटुवा गरिएको छ। त्यस्तै नसिहतमा 99, पदोन्नति रोक्का 13, तलब वृद्धि रोक्का 10, सेवाबाट हटाइएका 16, तल्लो टाइम स्केलमा घटुवा 1, सख्त चेतावनी 16 र चालचलन प्रतिकूल रहेका 5 जना रहेका छन्। प्रहरी नायब उपरीक्षक पोखरेलका अनुसार विदेश प्रहरी कार्यालयबाट 3, प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलबाट 7, प्रदेश सशस्त्र प्रहरी गण खजुरा बाँकेबाट 1 र प्रदेशको दनिप्र गण सुनवल नवलपरासीबाट 4 जना कारबाहीमा परेका छन्। त्यस्तै जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट 15, अर्घाखाँचीबाट 11, कपिलवस्तुबाट 20, नवलपरासीबाट 9, पाल्पाबाट 4, प्युठानबाट 2, बाँकेबाट 32, रुकुमबाट 2, बर्दियाबाट 28, दाङबाट 30, रोल्पाबाट 7 र गुल्मीबाट 1 जना प्रहरी कारबाहीमा परेका छन्। प्रहरी नायब उपरीक्षक पोखरेलका अनुसार सन्तोषजनक काम नगरेको, आदेश नमानेको, अनुशासनहीन काम गरेकोलाई कारबाही गरिएको हो। भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने तथ्य सार्वजनिक भएको छ। सरकारले भारतीय तरकारीलाई पुनः नेपाल छिर्ने अनुमति दिए पनि कृषि विज्ञले भने भारतबाट आयात हुने तरकारीमा 90% विषादी हुने गरेको दावी गरेको छ। रासायनिक मल र धेरै मात्रामा विषादी हालेर उत्पादन गरिएको तरकारी स्वास्थ्यका लागि हानिकारक रहेको विज्ञहरूको भनाइ छ। विषादी मिसिएको तरकारी अधिकांश कालीमाटी तरकारी बजारबाटै उपभोक्ताको घरसम्म पुग्ने गरेको समेत देखिएको छ। कालीमाटीमा भारतबाट आउने तरकारी सस्तो हुने भएपछि खुद्रा व्यापारीले त्यही किनेर बिक्री गर्ने गर्दछन्। भारतको तरकारी भन्दा नेपालको महँगो हुने हुँदा उपभोक्ताले सस्तोको नाममा भारतीय तरकारी नै खरिद गर्दा विषादीयुक्त तरकारी खपत गर्ने गरेको समेत विज्ञहरूको भनाइ छ। तर सरकारले नै भारतबाट यसरी निर्बाध आयात हुने विषादीयुक्त तरकारी र फलफूलमा भने परीक्षणमा कडाई गर्न सकेको छैन। भारतबाट आउने तरकारीमा विषादीको मात्रा परीक्षण गरेर मात्र भित्र्याउन दिएको आफ्नै निर्देशन सरकारले 2 साता नबित्दै फिर्ता लिएको छ। सरकारले आगामी श्रावणदेखि सामाजिक सुरक्षा कोष सङ्कलनको काम सुरु गर्ने जनाएको छ। सामाजिक सुरक्षा कोषको कार्यकारी निर्देशक श्यामराज अधिकारीले अहिले सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने काम भइरहेको र आगामी श्रावणबाट सो कोष सङ्कलनको काम पनि सुरु गर्ने जानकारी दिनुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सामाजिक सुरक्षा कोषमा सूचीकृतहरूको संख्या भने उत्साहजनक नभएको पनि प्रश्न पार्नुभयो। हालसम्म व्यक्तिगत रूपमा 3400, संस्थागत रूपमा 15,000 रोजगारदाताहरूले मात्रै सो कोषमा आफ्नो नाम दर्ता गराएका छन्। कार्यकारी निर्देशक अधिकारीले बुझाउने कुरामा कमी भएका कारण पनि सो कोषमा नाम सूचीकृत गर्नेहरूको संख्या उल्लेख्य वृद्धि हुन नसकेको पनि बताउनुभयो। श्रमिकहरूलाई समेत सेवा अवकाशपछि पेन्सन दिने योजना सहित सरकारले घोषणा गरेको सो कार्यक्रम उपयोगी रहेको अधिवक्ता गान्धी पण्डितले बताउनुभयो। उहाँले सो कोषले सेवा अवकाशपछि दिने उपचार खर्च लगायतको सुविधा गरिब समुदायको हितमा रहेको पनि स्पष्ट पार्नुभयो। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनेहरूको संख्या हाललाई उत्साहजनक नरहे पनि त्यसप्रति आकर्षण बिस्तारै बढ्दै जाने कार्यकारी निर्देशक अधिकारीको विश्वास रहेको छ। मौसमविदहरूले अब बिस्तारै पानी पर्ने क्रम बढ्ने र किसानहरूलाई राहत मिल्ने बताएका छन्।
मनसुनी रेखा भारतबाट उत्तरतिर सर्न थालेको र नेपालभन्दा मुनि रहेको न्यूनचापीय क्षेत्र कमजोर हुँदै गएकाले अब नेपालमा पानी पर्न थाल्ने मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। मनसुनी रेखा भारतबाट उत्तरतिर सर्दा नेपालमा पानी पर्न थाल्ने उहाँको भनाइ छ। केही समयदेखि नेपालभन्दा मुनि रहेको न्यूनचापीय क्षेत्र सक्रिय हुँदा राम्ररी पानी पर्न नसकेको हो। यसले गर्दा धेरै ठाउँमा रोपाई हुन सकेको छैन। धेरै ठाउँमा खडेरी पर्दा धानको बिउ सुकिसकेको छ। तर अब भने किसानलाई केही राहत पुग्ने भएको छ। अब यो क्षेत्र कमजोर हुँदै गएकाले अब बिस्तारै पानी पर्ने क्रम बढ्ने उहाँले बताउनुभयो। तर तत्काल लगातार झरीको सम्भावना भने नरहेको मौसमविद कडेलको अनुमान छ। यसकै प्रभावले अहिले पश्चिमको धेरै ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार राति पनि देशका धेरै ठाउँमा पानी परेको थियो। महाशाखाका अनुसार शनिबार पश्चिम 1-2 ठाउँमा पानी पनि पर्न सक्छ। त्यस्तै मध्य र पूर्वमा पनि शनिबार पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अन्त्यमा एक खेल समाचार। एससीसी अन्डर 19 इस्टर्न रिजनको सेमिफाइनलमा नेपालले मलेसियासँग खेल्ने भएको छ। समूह चरणको अन्तिम खेलमा मलेसिया हङकङसँग 3 रनले पराजित भएपछि समूहको उपविजेता बन्यो। समूह बीको उपविजेता मलेसियाले समूह 1 को विजेता नेपालीसँग प्रतिस्पर्धा गर्ने तय भएको छ। किन्द्रारा ओभल मैदानमा भएको खेलमा हङकङले मलेसियालाई 3 रनले हरायो। टस जितेर ब्याटिङ रोजेको हङकङले 50 ओभरमा नै 9 विकेट गुमाउँदै 272 रन बनाएको थियो। उसका लागि अदित गोराबाराले 50 रनको अर्धशतकीय योगदान दिए। त्यस्तै कालान मार्क चल्लुले 43 रन, नसरुल्ला राणाले 30 र अरुष भागवतले 20 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। बलिङतर्फ मलेसियाका लागि मोहम्मद आमिर र सचिनु हिटिगेले समान 3-3 विकेट लिए भने विजय उन्नीले 2 विकेट हात पारे। 173 रनको लक्ष्य पछ्याएको मलेसिया 49.1 ओभरमा 159 रन बनाउँदा अलआउट भयो। मलेसियाका टप अर्डरका 5 खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। 44 रन बनाउँदा 7 विकेट गुमाएको मलेसियाका लागि मोहम्मद युसुफ र विजय उन्नीले 87 रनको साझेदारी गर्दै मलेसियालाई खेलमा फर्काएका थिए। विजय उन्नी 38 रनमा रन आउट भएका थिए। त्यसपछि 163 रन बनाउँदा युसुफ व्यक्तिगत 63 रनमा आउट भए। 12 बलमा 9 रन चाहिएका बेला मलेसियाले 5 बल बाँकी छँदै सबै विकेट गुमाउन पुग्यो। हङकङका विकास शर्मा र रौनक कपुरले समान 3-3 विकेट लिए। सेमिफाइनलको खेल सोमबार हुनेछ, जसमा नेपाल र मलेसिया तथा हङकङ र सिंगापुर प्रतिस्पर्धा गर्नेछन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। कालीगण्डकी गाउँपालिका धुवा खोलामा होमस्टे तालिम जारी। विविध विषयका बारेमा जान्न पाउँदा होमस्टे सञ्चालकद्वारा खुसी व्यक्त। गुल्मीमा 15 वर्षीय बालकद्वारा 13 वर्षीय बालिका बलात्कृत, शिक्षकद्वारा बालिकामाथि अभद्र व्यवहार गरेको आरोप। सुख खोज्दै सहर पसेकाहरू गाउँ फर्कने क्रम जारी। सहरमा बाहिरी सुख शैल भए पनि आत्मीयता नभएको भनाई। र ACC under 19 eastern region semi फाइनलमा नेपाल र मलेसिया खेल्ने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।